नमस्कार साथीहरू, आज जेठ 29 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र साइन डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज करिब 34 अङ्क जतिले बजार बढेर 5 अरब 55 करोड भन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ र 2100 को मनोवैज्ञानिक रेखा भन्दा माथि गएर बजारले बन्द दिएको छ। के बजारले अब अपट्रेन्ड समात्न खोजेको हो, के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा भन्ने बारेमा जानकारी गराउनुको साथसाथै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा कम्पनी साइन डेभलपमेन्ट ब्याङ्क लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरि के देखिन्छ, यो कम्पनीको वित्तीय अवस्था के छ र अहिलेको अवस्थामा बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा जानकारी गराउनेछौँ र तपाईहरुको महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा आज पुनः लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीमा प्रवेश गरेको छ। 61.56 अङ्कमा पुगेर यो घडीको सुईले बन्द दिएको छ र किन आज 81 लगानीकर्ताको सेन्टिमेन्ट बढ्न पुग्यो भन्ने बारेमा पछाडि हामीले चर्चा गर्ने नै छौँ। आज नेप्से 1.59% बढ्दै 2100 को मनोवैज्ञानिक रेखाभन्दा माथि 2115.24 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive floats and float banking, trading, hotel and tourism सबै सेक्टरहरू आज हरियामै छन्, कुनै पनि सेक्टर आज रातो छैन। Non life insurance, life insurance, त्यसै गरी फाइनान्स, हाइड्रो पावर आज आक्रामक रूपमा वृद्धि भएका छन् भने आजको दिनमा टप गेनरमा Varun hydro power, Bhagwati hydro power, green venture, त्यसपछि यो कुथेली, उवाखोला, एनआरएन, त्यस्तै गरी यो तपाईँको यो मल्टिपर्पज, EMKLB, KPCL, MLBBL लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा चाहिँ एसपीसी, केईएफ लगायतका कम्पनी, एनआरएम लगायतका कम्पनीहरू आज गुमाउने कम्पनीमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एनआरएन भन्ने कम्पनी परेको रहेछ। माउन्टेन एनर्जी नेपाल, त्यसै गरी यो जीआईएलबी, जेएफएल, गल्फ, त्यसै गरी मल्टिपर्पज, ग्रिन भेन्चर, एनजिपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो छ, दोस्रोमा micro finance, investment finance, non life, commercial bank, development bank लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने टप 10 ब्रोकरको फोरसिटबाट आजको नेप्सेलाई विश्लेषण गर्दा बजारमा डिमान्ड र सप्लाईको पक्ष कस्तो छ भन्ने सन्दर्भमा 58 को बाई छ, 45 को सेल छ, 34 को सेल छ, 49 बाई छ, 42 सेल छ, 57 बाई छ, 44 सेल छ, 38 सेल छ, 33 को बाई छ र 35 को बाई छ। आज 10वटा ब्रोकर मध्ये 5वटा ब्रोकरको बाई रहेछ भने बाँकी 5वटा ब्रोकरको सेल रहेछ र 50-50 को अवस्था छ भन्ने कुरा यहाँबाट तपाईलाई जानकारी गराइसकेपछि अब म तपाईलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ भन्ने सन्दर्भमा हामीले हिजो अस्तिको भिडियोमा यो 2090 देखि 2100 को एउटा माइनर रेसिस्टेन्स हुन सक्छ, त्यसलाई तोड्यो भने बजारले अपट्रेन्ड समात्न सक्छ भनेका थियौँ। आज मजाको बुलिस क्यान्डल बनाउँदै 33.15 अङ्कले बढेर 2115.24 अङ्कमा पुगेर बजारले बन्द दिएको छ र 2100 को मनोवैज्ञानिक रेखाभन्दा माथि बजार पुगेको छ। अब बजारको पहिलो रेसिस्टेन्ट यसभन्दा अगाडि दुई तीन चोटिसम्म रिटेस्ट गरेको रेसिस्टेन्ट एरिया भनेको 2125 देखि 2125-50 को एरिया छ। यो एरियालाई तोड्यो भने बजारले 2200 को यात्रा चुम्न सफल हुनेछ भन्ने कुरा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। लामो समयसम्म यो धेरै दिनसम्म साइडवेज चलेको बजारमा हिजो र आज राम्रै, अब हिजोभन्दा पनि आज राम्रै वृद्धि देखिएको छ। किन वृद्धि देखियो त भन्दाखेरि हिजो मात्र राष्ट्र बैंकले अर्थतन्त्रको सूचाङ्क अवस्था प्रकाशन गरेको छ, जुन सूचाङ्कमा बाह्य अर्थतन्त्र एकदमै सबल भएको, शोधान्तर स्थिति बचतमा गएको, रेमिटेन्स बढिराखेको, त्यसै गरी यो विदेशी डलर सञ्चित बढिराखेको जस्ता सूचाङ्कहरू प्रकाशन गर्दा त्यसको पोजिटिभ इफेक्ट आज बजारमा परेको छ एउटा पक्ष भने। अर्को पक्ष अब यो असारको लागि पनि बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर घटाउने, ऋणको ब्याज पनि घटाउने, बचतको र एफडीको ब्याज पनि घटाउने भन्ने कुराले पनि आज बजारमा पोजिटिभ इम्प्याक्ट गरेको जस्तो हामीलाई लाग्दछ। र अब मौद्रिक नीतिको समीक्षा पनि पोजिटिभै ल्याउने भनेर राष्ट्र ब्याङ्कका गभर्नरले बोलिसकेको हुनाले अब आगामी दिनमा यो रेसिस्टेन्टलाई तोड्दै बजार चाहिँ माथि गएर 2200लाई पनि तोड्न सक्छ कि भन्ने आशा गरौँ। तर त्योभन्दा पहिला यो रेसिस्टेन्ट तोड्नु पर्यो बजारले। यो रेसिस्टेन्ट भनेको अगाडि नै भन्यौँ हामीले 2125देखि 2150को रेसिस्टेन्टलाई तोड्नु पर्यो। यतातिर एकचोटि ठोकिएको थियो, यहाँ पनि त्यही ठोकिएर झऱ्यो, यता पनि त्यही ठोकिएर झरेको थियो। यो लामो एउटा रेसिस्टेन्ट छ, यसलाई तोड्यो भने फेरि बजार यो एरियामा 2240देखि 2270को एरियालाई क्रस गर्न सफल भयो भने मजाले माथि जान्छ, बुल सुरु हुन्छ। र 2050देखि 2070को एरिया भनेको अबको लागि के हो त भन्दा स्ट्रङ सपोर्ट हो भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि यो हाईबाट यो लो जुन थियो फेबोनासीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि आज 0.618मा गएर क्यान्डलले रेसिस्टेन्ट लिएको जस्तो देखिन्छ, तर त्यसलाई क्रस गरेछ आज 2112.74मा 0.618 रहेछ। आज 2115.24मा गएर बन्द दिएको हुनाले अब बजारको यात्रा भनेको 0.786 2157.95तिरको देखिन्छ र यो चाहिँ एकदमै अपट्रेन्ड समातेको छ र बजारले हायर हाई हायर लो बनाउन सुरु गर्यो। किन भन्दा यो हाई भन्दा यो हाई माथि गएको थियो, यो लो भन्दा यो लो माथि थियो, अहिलेको लो फेरि माथि भएर हायर लो बनायो। अब जाँदा त यो हाई भन्दा माथि बन्नु पर्यो, अबको हाई कहाँ जानु पर्यो त भन्दा यो हाईतिर जानु पर्यो। अनि बल्ल 2200को पहरो, चट्टानी पहरोलाई बजारले तोड्न सक्छ, इन्डेक्सले तोड्न सक्छ भनेर हामीले आशा गर्न सक्छौँ। यस्तो अवस्था यहाँबाट विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। पिभोटबाट हेर्दाखेरि अब R1 भनेको 2164तिर छ, पिभोटले पनि एकदमै राम्रो रिजल्ट दिँदै गरेको छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि सुपर ट्रेन्ड भ्यालिडै छ, त्यसैमा रेसिस्टेन्ट होइन कि सपोर्ट लिएर फेरि क्यान्डलहरू माथि उठ्न सुरु गरेका छन्। त्यस्तै गरी इचिमो क्लाउडबाट हेर्दाखेरि आज चाहिँ कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बन्न सुरु गरे। यो पनि अब छवटै स्टेप बाई पोजिसनमा छ नेप्से भन्ने यो इचिमो क्लाउडले देखाइराखेको छ। क्लाउड मजाले फोक्न सुरु गरेको अवस्था देखिन्छ भने यता चोकोलबाट हेर्दाखेरि सपोर्ट यसले 2065मा देखाएको थियो, अब रेसिस्टेन्ट यसले आज कतै देखाइदियो त भन्दा 2153 एउटा 2124देखि 2153मा यसले रेसिस्टेन्ट कोर दियो। हामीले अघि नै भन्यौँ 2125देखि 2150तिरको एरिया अबको रेसिस्टेन्ट हुन्छ भनेर भनेका थियौँ। चोकुलले पनि यस्तै देखाएको छ भने अब बलिन्जर ब्यान्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा मिडल ब्यान्डमा सपोर्ट लिएर ब्यान्ड चाहिँ आज हल्का फुक्न सुरु गर्यो। कता फुक्न? माथि फुक्न सुरु गर्यो। मजाको क्यान्डल बनेको छ र भोल्युमले फुल्ली सपोर्ट गरेको छ। आज 5.55 भन्दा माथिको भोल्युम परेको छ। 5.55 भनेको हिजोको भन्दा पनि बढी भोल्युम पर्यो। हिजो भन्दा पनि आज भोल्युम बढेर बजारलाई फुल्ली सपोर्ट गर्दै अब 5-6 अरबको भोल्युम पर्न सुरु गरेको छ। बजारमा मजाले बिग फिसरहरू छिरेका छन् भन्ने सङ्केत गरेको छ भने यता आरएसआईले मजाको डब्लु प्याटर्न बनाएर आज 60लाई क्रस गरेर 64.95मा पुगेर आरएसआई क्लोज दियो। यसभन्दा अगाडिको हाई 75 थियो, अब यसलाई तोड्दै 80-85सम्म आरएसआई जान सक्ने सम्भावना रहन्छ भने एमएससीडीले पनि फेरि बुलिस क्रसओभर गर्ने तर्खर गर्यो। किन भन्दा आज बार एकदमै छोटिएर एमएससीडी को 12 डेज लाइनले रेड लाइनलाई टच गर्न पुगेको छ। 20.08मा रेड लाइन छ, सिग्नल लाइन। एमएससीडी लाइन कतिमा छ त भन्दा 19.65मा छ। लगभग भोलि पनि बजार बढ्यो भने फेरि यसले बुलिस क्रसओभर गर्छ र जिरो लाइनभन्दा माथि नै बुलिस क्रसओभरको एकदमै राम्रो मानिन्छ। तर यस्तो प्रकारले बेरिस डाइभर्जन क्रिएट गर्यो भने फेरि डेन्जर हुन्छ। अब योभन्दा माथि गयो भने एकदमै अप ट्रेन्डमा बजार जान सक्छ भने स्टोकेस्टिक आरएसआईले फेरि बुलिस क्रसओभर गर्यो। यो लगभग कतितिर आएर भन्दाखेरि यो 62-63तिर आएर बुलिस क्रसओभर गरेको छ। यसरी हेर्दाखेरि बजारले अब अप ट्रेन्ड समात्ने तर्खर गरेको छ, तर भोलि 2150 भन्दा माथि दियो भने ज्यादै राम्रो हुन्छ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुहोला भन्ने कुरा राख्दै अब म तपाईँहरूको अनुरोधमा यो साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडको रिपोर्टको अवस्था के छ भन्ने सन्दर्भमा public share 49, promoter share 51, 2.32 crore unit चाहिँ यसको पब्लिक सेयर रहेछ भने यसको की रेसियोबाट हेर्दाखेरि इपिएस 14.50 रहेछ, डिस्ट्रिब्युटेबल इपिएस जम्मा 4.19 रहेछ, नेटवर्थ 141.40 रहेछ, एनपिएल 3.41, पी रेसियो 26.69, पिबिबी रेसियोबाट एकदमै अन्डर भ्यालुमा रहेछ, आरओई 10.25 राम्रो रहेछ आरओईमा, आरओए 0.98, ग्रोथ रेट चाहिँ थर्ड क्वार्टरमा भन्दा यो क्वार्टरमा 7.19% यसको नाफा घटेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि चुकुलबाट हेर्दाखेरि यो सपोर्ट जोन देखाइराखेको छ 378। अब ब्रोकरबाट हेर्दाखेरि यो ब्रोकर प्रोबाट यसको विश्लेषण गर्दा 58ले 4.65 लाख युनिट बाई गरेर अहिले चाहिँ नेट होल्डिङमा 1.07 लाख युनिट रहेछ। 17, 42, 62, 55, 69, 60, 47, 28 लगायतको ब्रोकरको होल्डिङ रहेछ भने आजको दिनमा 47 नम्बर ब्रोकरले 20,000 किता बाई गरेको रहेछ। 40ले, 35ले, 44, 65, 48 लगायतका ब्रोकरको आजको दिनमा बाई रहेछ भने सेल गर्ने ब्रोकरमा कुन रहेछन्? सेलमा फेरि 58ले सेल हाने रहेछ। 31,750 किता यसले बेचेछ, यसले चाहिँ डिस्ट्रिब्युसन गर्दै रहेछ। 35ले पनि बेचेछ 18,941 किता। यी दुईटा ब्रोकरको हेभी सेलिङ रहेछ भने 47 र 40ले चाहिँ बाई गर्दै गर्दाखेरि 58 र 35ले मजाले सेल गरेका रहेछन् भन्ने कुरा यो चुकुलबाट हामीले तपाईँहरूलाई जानकारी गरायौँ। चुकुलको नोटिफिकेसनमा यस्ता विभिन्न कुराहरू आइराखेका हुन्छन्। यसले एसएमएस अलर्ट पनि पठाउँछ, बाई गर्ने बेलामा, सेल गर्ने बेलामा, स्टप लस हिट गर्ने बेलामा। तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर यसका विभिन्न फिचरहरूको बारेमा बुझ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक फिचरको लागि, हरेक प्रोडक्टको लागि तपाईँहरूले जम्मा 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो साइन भन्ने डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले ब्याङ्किङ यो सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा आज 57.30 अङ्कले बढेर अब यो रेसिस्टेन्ट एरियातिर लम्कँदै गरेको रहेछ। यसको 4120 देखि 4200 को एरिया एकदमै रेसिस्टेन्ट रहेछ। यो लेभलबाट यसले बाउन्स ब्याक दिएको छ र यसपालि यसलाई तोड्न सफल भयो भने डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको यात्रा 4400 देखि 4480 सम्मको हुन सक्छ र तल आयो भने यो पहिलो यसको के हुन्छ त भन्दा अबको यो 3900 लगभग 4000 को एरिया भनेको अबको के हुन्छ भन्दा सपोर्ट हुन्छ। त्यहाँभन्दा तल गयो भने मात्रै यो सपोर्ट जोन हो। र आजको दिनमा पिसिबिएल, निफ्रा, अरुरु, एमकेजी लगायतका धेरै कम्पनीहरू आज बाई लिस्टमा रहेछन्। यी कम्पनीहरू 10वटा 12वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै पिसिबिएललाई आज बाई लिस्टमा देखायो। किन बाई लिस्टमा देखायो प्राइम कमर्सियल ब्याङ्कलाई? अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ यो 200 देखि 205 मा यसको सपोर्ट रहेछ। त्यही सपोर्ट जोनबाट आज यसले बाउन्स ब्याक दिएछ। 203.3 मा गएर यसले बन्द दिएको रहेछ र तल आएर के भन्यो भन्दा 200 देखि 205 मा बाई गर, 215 देखि 220 मा बेच, 1:2, 1 रुपियाँ तैँले रिस्क बियरिङ गर्दै गर्दा 2 रुपियाँ कमाउन सक्छस् भनिदियो र 200 भन्दा तल गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताएको छ भने यता सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 39 छ, निरन्तर रूपमा घटिराखेको छ सेल लिस्टको कम्पनीहरू। यता सेल लिस्टमा एउटा कम्पनी आज केलाई देखाएछ त भन्दा यसले यो भगवती भन्ने कम्पनी देखाएको छ। किन देखायो भन्दा यसले भगवतीको यो हिजोकै रहेछ, आज यसलाई तोडेर माथि गएको छ। यस्तो अवस्था एआई चार्टबाट देखिन्छ। तपाईँहरूले यो एआई चार्टलाई सब्सक्राइब गरेर यस्ता बाई सेलका रणनीति बनाउन चाहँदै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो एआई चार्टमा पनि 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यो अब यो लाइन चाहिँ सपोर्टको लाइन भयो। यो चाहिँ डाउन ट्रेनमा चलिराखेको छ। प्यारलल लाइनबाट हेर्दा डाउन ट्रेनमा थियो, आज त्यो प्यारलल लाइनको डाउन ट्रेनलाई ब्रेकआउट गरेर माथितिर क्यान्डल निक्लेको छ र अबको यसको रेसिस्टेन्ट भनेको कता हो भन्दाखेरि 391 देखि 397 तिरको यसको लगभग 400 को एरिया यसको के छ भन्दा रेसिस्टेन्ट छ। किन भन्दा बार बार त्यहाँ क्यान्डल ठोकेर तल झरेका छन् र फिबोनाचीको यो हाईबाट यो लोतिर तानेर हेर्दाखेरि पनि 0.5 394 त्यही एरियामा पर्दो रहेछ। त्यसलाई क्रस गर्नु पर्यो सक्यो भने बल्ल 0.618 एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टमा पुग्दो रहेछ र त्यसलाई ब्रेकआउट गर्यो भने यसको यात्रा कहाँ जान्छ त भन्दा 425 देखि 435 को एरियामा यसको यात्रा हुनेछ भन्ने कुरा यो टुल्सबाट जानकारी गराइसकेपछि अब म भोल्युमबाट आज यसलाई भोल्युमले सपोर्ट गरेको रहेछ तर एभरेज लाइनभन्दा तलै रहेछ। आज 5.20 अङ्कले बढेर 387 अङ्कमा पुगेर बन्द दिएको रहेछ। भोल्युमले फुल्ली सपोर्ट चाहिँ गरेको छैन तर बाइकको भोल्युम परेको छ। यसको बेसलाइन भन्दा यो पिभोटको बेसलाइन भन्दा तलै क्यान्डल रहेछन्। कम्तीमा 400 क्रस गर्यो भने बल्ल यसले अप ट्रेन्ड समात्न सक्छ भनेर पिभोटले बताइराखेको छ भने सुपर ट्रेनबाट हेर्दाखेरि यहाँ बाई दिएको अहिलेसम्म बाई नै रहेछ र त्यही सुपर ट्रेनकै लाइनमा क्यान्डलहरूले सपोर्ट बनाएर अगाडि बढेका रहेछन् भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराउन चाहे भने अरू यो चुकुलबाट पनि यसलाई हेरौँ के छ। चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले 378 तिर सपोर्ट देखायो, त्यसपछि 354 तिर हामीले बनाएको रेन्जमा यसले सपोर्ट देखाइराखेको छ भने रेसिस्टेन्ट यसले चाहिँ एकैचोटि 430 देखि 431 को एरियालाई रेसिस्टेन्ट बनाइदिएको छ भने ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आजको नेप्सेको अपडेट र डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र त्यो सेक्टर अन्तर्गतको साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडको अवस्था सँग सम्बन्धित यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुलाई फाइदा भयो होला भन्ने आशा गर्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीले लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्टमा केही न केही लेखेर हामीलाई प्रोत्साहन गर्नुहोस्, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल बटनमा क्लिक गर्नुहोस्। तपाईहरुको सब्सक्राइब र बेल बटनको क्लिकले हामीलाई अझ यस्ता प्रकारका भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्नेछ भन्ने कुरा तपाईहरुसँग अनुरोध गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।